नमस्कार, माउन्टेन हेल्थ डेस्कमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, माउन्टेन हेल्थ डेस्कको आजको यो अङ्कमा हामी डिमेन्सिया अर्थात् अल्जाइमर रोगका बारेमा कुराकानी गर्नेछौँ। पक्कै पनि मानिस एउटा वृद्ध अवस्थामा प्रवेश गरिसकेपछि मानिसमा धेरै रोगहरू देखा पर्ने गर्दछन् र विशेष गरी यो डिमेन्सिया रोग एउटा शारीरिक वृद्धि हुँदै गइसकेपछि, बुढेसकाल लाग्दै गइसकेपछि आफूले के गरेको थिए, एकछिन अगाडि गरेको कार्यहरू यो सबै बिर्सने गर्दछन् र यस रोगलाई हामी डिमेन्सिया अर्थात् अल्जाइमर भनेर पनि समाजमा चिन्ने गर्दछौँ। यो रोग भनेको कस्तो रोग हो, आजको यस अङ्कमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा यो रोग सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। वृद्धावस्था एउटा खस्कँदो उमेर हो। हरेक कारणले वृद्धावस्था कमजोर मानिने गरिन्छ। त्यसमा पनि वृद्धमा बढी देखिने समस्या हो बिर्सने समस्या। यस रोगलाई डिमेन्सिया अथवा अल्जाइमर भन्ने गरिन्छ। वृद्धावस्थाको जनाउ दिने कुरा डिमेन्सिया अर्थात् बिर्सने एक रोग हो। वृद्धावस्था लागेसँगै मस्तिष्कका कोशिकाहरू बिस्तारै नष्ट हुँदै जाने गर्दछन्, जसका कारण बिर्सने समस्या बढ्दै जान्छ र यसै रोगलाई डिमेन्सिया भन्ने गरिन्छ। वृद्धावस्था आफैमा पनि एउटा कमजोर समय मानिन्छ। त्यसैले यो समयमा परिवारका सदस्यले ध्यान दिनु अत्यावश्यक रहने गर्दछ। यो रोग लागिसकेपछि पूर्ण रूपमा निको पार्न सकिँदैन, तर बेलैमा उपचार गरायो भने कम भने पक्कै पनि गर्न सकिन्छ। नेपालको सन्दर्भमा अधिकांशले वृद्धावस्थालाई बोझ र हेयको दृष्टिले हेर्ने गर्दछन्। वृद्धावस्था भएर यस्तो भयो भन्ने सामान्य हेलचेक्राइले गर्दाखेरि यो रोग झनै बढ्ने गर्दछ। तर यसो गर्नु निकै घातक हुन्छ र यसले गर्दाखेरि भविष्यमा झनै यो रोगको जरो बढ्दै जाने भएकाले दुर्घटनाको सम्भावना पनि बढ्ने गर्दछ। त्यसैले यस रोग सम्बन्धी कुनै पनि लक्षण देखिए तुरुन्त चिकित्सककोमा गएर सल्लाह बमोजिम उपचार गराएमा यो रोग कम गर्न सकिन्छ। पक्कै पनि वृद्धावस्था एउटा यस्तो फेज हो जसमा चाहिँ एउटा फ्यामिली टेक केयरको धेरै इम्पोर्टेन्ट रोल हुन्छ। त्यसैले आजको यो माउन्टेन हेल्थ डेस्कको यो अङ्कलाई यहाँहरूले हेरिसकेपछि पक्कै पनि आफ्नो घरमा रहनुभएका आफ्ना बुवा आमा या भनौँ हजुरबा हजुरआमाहरूलाई लागेको यो रोगबाट यहाँहरू परिचित हुनुहुनेछ भन्ने पनि त्यो अपेक्षा मैले गरेको छु। र डिमेन्सिया रोगका कस्ता कस्ता चरणहरू हुन्छन्, यसका लक्षणहरू के के हुन् र यसको पनि विभिन्न कारक तत्त्वहरू छन्, यिनका विषयमा उजागर गर्नका लागि हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी डिमेन्सिया रोगका बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी वृद्धावस्था एउटा खस्कदो उमेर हो। यो उमेर भइसकेपछि मानिसमा धेरै थरी स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्नु स्वाभाविक हो, किनकि यो एउटा प्राकृतिक नियम पनि हो। र यसमा वृद्धावस्था भइसकेपछि हामी हरेक अवस्थाले हरेक कामहरूले पनि अलिकति कमजोर बन्छौँ र त्यसमा पनि वृद्धमा बढी देखिने समस्या भनेको डिमेन्सिया। आज हामी यो अङ्कमा डिमेन्सिया भनेको कस्तो खालको रोग हो, यसका पनि केही लक्षणहरू हुन्छन्, यसका जाँच हुन्छन्, निदान कसरी गरिन्छ, यसको र थप उपचारका लागि के कसरी अगाडि बढ्न सक्छौँ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन हस्पिटलका ज्येष्ठ नागरिक तथा अल्जाइमर्स रोग विशेषज्ञ डाक्टर रमेश कँडेल हुनुहुन्छ। र यहाँहरूलाई म जानकारी दिनुपर्दाखेरि उहाँ नेपालको पहिलो ज्येष्ठ तथा अल्जाइमर्स रोग विशेषज्ञ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पक्कै पनि एक हिसाबले खुसी पनि लागिरहेको छ कि यहाँ नेपालको पहिलो एउटा ज्येष्ठ नागरिकको जति पनि समस्याहरू छन् यसलाई विशेष गरी धेरै वृद्ध वृद्धाहरूमा देखिने समस्याको एउटा पहिलो एउटा डाक्टर पनि हुनुहुन्छ होइन, यहाँलाई स्वागत छ।
हजुर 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 हजुर, धन्यवाद।
डाक्टर साहब, मैले अघि पनि भने एउटा वृद्ध अवस्था भइसकेपछि हामीलाई धेरै समस्याहरू उत्पन्न हुन्छन्, गाह्रो पनि हुन्छ, शारीरिक अस्वस्थता पनि हुन्छ।
हजुर
यति बेलामा कस्तो रोग हो यो डिमेन्सिया खासमा?
हजुर।
सरसर्ती आम रूपमा मानिसहरूले बुझ्नुपर्दा चाहिँ जस्तो हाम्रो उमेर ढल्किँदै गएपछि बुढेसकाल लाग्दै गएपछि विभिन्न खालका स्वास्थ्य समस्याहरू आउँछन्, विभिन्न अङ्गका स्वास्थ्य समस्याहरू देखा पर्दै जान्छन्। त्यस्तै हाम्रो मस्तिष्कसँग सम्बन्धित स्वास्थ्य समस्या कस्तो भइदिन्छ भन्दा विशेष गरी हामी 60 वर्ष क्रस गरेपछि नोट गरिरहेको हुन्छौँ, बिस्तारै बिस्तारै हामी बिर्सँदै जान्छौँ।
हजुर।
विशेष गरी कस्तो हुन्छ भन्दा भर्खरै खाएको कुराहरू बिर्सने, एउटै कुराहरू दोहोऱ्याइरहने, पहिला चिने जानेका मान्छेहरूलाई चिन्नमा समस्या हुने, यस्ता खालका स्वास्थ्य समस्याहरू पनि ज्येष्ठ नागरिकहरूमा देखिँदै जान्छन्। र यस्तो बिर्सने जुन समस्या हुन्छ त्यसले चाहिँ उहाँहरूको दैनिक जुन फङ्सनिङ हुन्छ, डेली लाइफ हुन्छ, त्यसलाई चाहिँ असर गर्छ। र यो बिर्सने क्रम छ र त्यसले उहाँको दैनिक जीवनयापनमा असर गरिरहेछ भने त्यसलाई चाहिँ हामी बिर्सने रोग भन्छौँ। यसलाई नेपालीमा हामी विस्मृति भन्छौँ र अङ्ग्रेजीमा यसलाई डिमेन्सिया भन्छौँ।
हजुर, विशेष गरी यो वृद्ध अवस्थामै लाग्ने चाहिँ कारण के हो?
हजुर। विशेष गरी कस्तो हुन्छ भन्दा वृद्ध अवस्था भनेको बिस्तारै शरीरका अङ्गहरू चाहिँ क्षय हुने अथवा डिजेनरेट हुने जुन हामी क्रम हुन्छ, हामीले आम रूपमा पनि देखिरहेको हुन्छ। जस्तो हाम्रो छाला चाउरी पर्छ, घोडाहरू खिइन्छन्, हड्डीहरू खिइन्छन्, दुख्ने समस्या हुन्छ होइन।
बिस्तारै पक्कै पनि।
त्यस्तै गरी के हुन्छ, हाम्रो मस्तिष्कका जुन कोषहरू हुन्छन् जसलाई हामी न्युरोन भन्छौँ, ती न्युरोन पनि बिस्तारै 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 सुक्दै जान्छन्। र त्यो सुक्ने क्रम यदि हाम्रो मस्तिष्क भनेको त सम्पूर्ण हाम्रो क्रियाकलापलाई नियन्त्रण गर्ने भनेको मस्तिष्कले हो होइन।
हजुर।
जस्तो हामी सम्झिने कुरालाई पनि हाम्रो मस्तिष्कले नियन्त्रण गरिरहेको हुन्छ र त्यो सम्झिने जुन सेन्टर छ हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा, त्यहाँका कोषहरू, त्यहाँका न्युरोनहरू चाहिँ सुक्दै गयो भने चाहिँ हामीलाई यो बिर्सने रोग लाग्छ। र फेरि अब ज्येष्ठ नागरिकमा लाग्ने स्वास्थ्य समस्या भन्दा यो सबैलाई लाग्छ भन्ने हुँदैन, तर ज्येष्ठ नागरिकहरू चाहिँ यो रोग लाग्ने उच्च जोखिममा चाहिँ हुनुहुन्छ।
हजुर। हजुर, पक्कै पनि मैले यो प्रश्न यहाँलाई राख्नै चाहेको थिएँ।
हजुर
60 वर्षबाट क्रस गरिसकेपछि एउटा हामीले वृद्ध वृद्धाको क्याटेगोरी एउटा छुट्याउँछौँ विशेष गरी, र यहाँले भन्नुभयो जस्तै सबै वृद्ध वृद्धाहरूमा डिमेन्सिया देखा पर्छ भन्ने पनि छैन, तर विशेष गरी पछिल्लो समयमा चाहिँ अलिकति बढी नै देखिरहेको छ, धेरैमा पाइएको पनि छ नि, यो बढ्दो कारण चाहिँ के हो खासमा?
हजुर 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 छैन छैन। हजुर हजुर। यसका दुई तिनवटा कारणहरू छन्। जुन यो बिर्सने रोगहरूको बारेमा हामी कुरा गर्छौँ, डिमेन्सियाको बारेमा कुरा गर्छौँ। डिमेन्सिया यो बिर्सने रोग लाग्नुका सयौँ कारणहरू हुन्छन् है। जस्तो हामीले सरसर्ती हेर्दा चाहिँ सबैभन्दा प्रमुख कारण मानौँ हामी 100 जना बिर्सने रोगका बिरामीहरू हुनुहुन्छ भने 2/3 2/3 चाहिँ अल्जाइमर्स रोगबाट ग्रसित बिरामीहरू हुनुहुन्छ।
हजुर।
भनेपछि हामीले सरस्वती बुझ्दा चाहिँ अल्जाइमर्स रोग चाहिँ बिर्सने रोगको प्रमुख कारण हो। त्यसै गरी ज्येष्ठ नागरिकहरूमा के हुन्छ भने उमेर ढल्दै गएपछि आफ्ना साथी सङ्गीहरू, आफ्नो स्पाउस भनौँ न, दशकौँ सँगै सम्बन्ध बनाएका श्रीमान श्रीमतीहरू मरेपछि जुन एकलपन हुन्छ, डिप्रेसन जन्ने रोगहरू हुन्छ, उदासीको रोग हुन्छ, त्यसमा पनि बिर्सने समस्या हुन्छ। भनेपछि यी विभिन्न कारणले हाम्रो बदलिँदो जीवनशैली र यो हुन्छ नि हाम्रो ग्लोबलाइजेसन भनौँ, अर्बनाइजेसन भनौँ, त्यसको कारणले जुन एकलपन छ त्यसले गर्दा लाग्ने डिप्रेसनको कारणले बिर्सने समस्या त हुन्छ नै। तर अल्जाइमर्स रोग जुन चाहिँ 2/3 जनसङ्ख्यामै लाग्छ त्यो चाहिँ कस्तो छ भन्दा मैले अहिले भनेको यो रोग पहिल्यैदेखि नै थियो, तर पहिला पहिला हाम्रो एक त स्वास्थ्यकर्मीहरूमा पनि यो चेतनाको अभाव भयो कि आजभन्दा 20 वर्ष अगाडि नेपालमा मानिसहरू जम्मा 47 वर्ष बाँच्थे, औसत आयु चाहिँ 47 वर्ष छ भने अहिलेको लेटेस्ट तथ्याङ्कले चाहिँ नेपालीको औसत आयु 70 वर्ष पुगिसकेको छ। र यो रोग नै बुढेसकालमा देखिने भएको हुनाले अब जति उमेर ढल्किँदै जान्छ यो रोगहरू, यो बुढेसकालसँग सम्बन्धित रोगहरू चाहिँ अब देखिने क्रममै छन्।
हजुर, जस्तो यहाँले भन्नुभयो जस्तो एउटा वृद्ध अवस्था भइसकेपछि भनौँ न फ्यामिलीमा कोही जस्तो आमा बुवामा एकजना कोही बितिसकेपछि उहाँलाई एउटा पार्टनरको जरुरत हुन्छ।
हजुर हजुर
अब फ्यामिलीले यस्तो बेलामा टेक केयर गर्नु पनि धेरै जरुरत हुन्छ र अझ एउटा भनौँ न यो समस्या चाहिँ देखा परेको तर निदान नभइसकेको अवस्था हुँदाखेरि त त्यो मोमेन्ट झनै पेनफुल भइदिन्छ।
हजुर डेफिनेटली। हजुर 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 हजुर
यस्तो अवस्थामा चाहिँ फ्यामिलीहरूले चाहिँ टेक केयर कसरी गर्ने त?
एकदमै। विशेष गरी कस्तो हुन्छ भन्दा एक त मैले अहिले नै भने कि ज्येष्ठ नागरिक भएपछि मानव 80-90 उमेर भएपछि त स्वाभाविकै आफ्नो स्पाउस त बित्ने सम्भावना एकदम बढी हुन्छ, आफ्नो आफू जिन्दगीभर सँगै बिताएका साथी सङ्गीहरू पनि बित्ने सम्भावना हुन्छ। र नेपालको कन्टेक्समा अब चाहिँ हाम्रो बिस्तारै जोइन्ट फ्यामिलीबाट हामी न्युक्लियर फ्यामिलीतर्फ गइरहेका छौँ। अब अहिलेको परिवार, तपाईँको परिवारमा को को हुनुहुन्छ? श्रीमान श्रीमती र बच्चा बच्ची छ हुन्छ। तर आजभन्दा 20 वर्ष अगाडि तपाईँको परिवारमा को को हुनुहुन्छ भन्दा मसँगै बुवा आमा काका काकी सँगै हुनुहुन्थ्यो भन्ने भन्छ।
हजुर, काका काकी, भाउजू, अङ्कल आन्टी। हजुर
त्यो चेन्ज र जुन हाम्रो सोसल ऊ छ कन्टेक्स्ट छ त्यसले गर्दा पनि के भइरहेछ भन्दा एउटा एकलपन त्यो चाहिँ बढ्ने क्रममा छ।
हजुर। अनि कहिलेकाहीँ चाहिँ यो उपचार बेलैमा गर्दाखेरि पनि यो रोग पूर्ण रूपमा भनौँ न निको नहुने पनि भइदिँदो रहेछ नि, यो चाहिँ किन डाक्टर साहब?
हजुर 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 हजुर। कस्तो हुन्छ भन्दा आम रूपमा पनि हामी जब डिमेन्सिया क्लिनिक, हाम्रो नेपालकै पहिलो हामी डिमेन्सिया क्लिनिक जुन चाहिँ स्मरण शक्तिसँग सम्बन्धित क्लिनिक छ त्यो हामी पाटन हस्पिटलमा सुरु गरेका छौँ।
हजुर।
त्यहाँ पनि बिरामीहरूले त्यही नै बिरामीहरूका आफन्तहरूको गुनासो हुन्छ कि यो रोगको त निको नै हुँदैन भनेपछि यो रोगको किन उपचार गर्नु पर्यो त भन्नुहुन्छ।
अनि मेरो जवाफ के हुन्छ भन्दा निको नहुने त हजारौँ रोग छन्, नियन्त्रण मात्रै हुन सक्ने मात्रै रोगहरू छन् नि। जस्तो डायबिटिज पूर्ण रूपमा निको हुँदैन, त्यसलाई पनि नियन्त्रण गर्ने।
हजुर।
हाइपरटेन्सन, उच्च रक्तचाप, त्यसलाई पनि त पूर्ण रूपमा निको हुँदैन, नियन्त्रण मात्रै गर्ने। दम पूर्ण रूपमा निको हुँदैन, नियन्त्रण मात्रै हो भनेपछि हामीले कुनै बिरामीलाई, तपाईँको बिरामीलाई अल्जाइमर्स लाग्यो भन्दामा आत्तिहाल्नुपर्ने, पहाडै होइन आकाशै खस्यो जस्तो गर्नुपर्ने अवस्था त किन भएर? बरु तपाईँले अरू खालका रोगहरूलाई नियन्त्रण गर्नु भएन भने 1-2 वर्षमा बिरामी अन्तिम अवस्थामा पुग्न सक्छ भने अल्जाइमर्सलाई सही हिसाबले औषधि उपचार भयो, यसमा राम्रोसँग स्याहार सुसार गरियो बिरामीलाई, बिरामी त 17-18 वर्षसम्म बाँचेका उदाहरण पनि छन् हाम्रै समाजमा।
पक्कै पनि।
भनेपछि 80 वर्षको मेरो हजुरबुवालाई अल्जाइमर्स लाग्यो, मैले सही हिसाबले उपचार गरेँ, स्याहार सुसार गर्न, मेरो हजुरबुवा 95 वर्षसम्म बाँच्नुहुन्छ।
हजुर।
त्यसलाई हामीले उपलब्धि मान्ने कि नमान्ने, होइन? त्यसरी सोच्नुपर्ने हुन्छ।
हजुर, भनेपछि यसको पनि एउटा सुरुको अवस्था, बिचको अवस्था र गम्भीर अवस्था भनौँ न, यो तिनवटा फेजबाट बिरामी गुज्रिनु हुने रहेछ।
हजुर हजुर, एकदम, हजुर हजुर हजुर
हजुर, भनेपछि एउटा भनौँ न सुरुको अवस्थामा अधिकांश बिरामीले एउटा परीक्षण वा उपचारको आवश्यकता महसुस नगरे पनि उपचार गराउनु चाहिँ जरुरी नै छ।
हजुर हजुर, जरुरी छ। हामीले जहिले पनि के भन्छ भने stitch in time saves 9 भनिन्छ कि हामीले कुनै पनि फाटेको कपडालाई सुरुमै सिलायो भने हामीलाई पछि धेरै दुःख हुँदैन।
हजुर।
जब पुरै फाटिसकेको हुन्छ त्यसपछि त्यो कपडा त हामीले सिलाउन पनि सक्दैनौँ, त्यो डिस्कार्डै गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
अल्जाइमर्स रोग पनि सुरुवाती अवस्थामै यसका केही लक्षणहरू देखिन्छन्। सुरु सुरुमा हामीलाई आम रूपमा के भन्नुहुन्छ भन्दा भर्खर भर्खरका कुराहरू बिर्सिने, भर्खर भर्खर भनेपछि खाएको कुरा, आज बिहान लन्च खानुभयो एकैछिनमा कुरा गरेको बिर्सने, लन्च खाएको बिर्सिने, अथवा कुनै सामान कहीँ राखे, कसैलाई पैसा दियो अथवा कसैलाई पैसा लियो अथवा अन्य कामहरू गरेर बिर्सने, भर्खर भेटेका मानिसहरूलाई याद नै नहुने, त्यस्तो खालको सुरुमा स्वास्थ्य समस्याहरू आइपर्दछन् होइन।
एकछिन अगाडि कोसँग कुरा गरेको बिर्सिने। हजुर।
त्यस्ता खालका लक्षणहरू देखिन्छन्। एउटै कुरा दोहोऱ्याइरहने, जस्तो एउटै कुरा सोधेको सोधै गर्ने, जस्तो कसैले तिम्रो नाम के हो भने म फलानु भने, म रमेश कँडेल भन्ने, फेरि एकैछिनमा तपाईँको, फेरि एकैछिनमा तपाईँको, फेरि एकैछिनमा तपाईँको, त्यसरी यो दोहोऱ्याउँदै जानु भने यो चाहिँ प्रारम्भिक लक्षण हो।
जस्तो यो रोगको निदान भइसकेपछि चाहिँ अब उपचारको लागि चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ, एउटा त्यो विधि चाहिँ कसरी गर्नुहुन्छ, उपचार विधि
हजुर हजुर। अल्जाइमर्स रोग चाहिँ निदान अहिले भन्यो भने लक्षणहरू मार्फत हामीले निदान गर्ने हो।
थाहा पाउनु पाउँछ?
हजुर, हामीले गर्ने ब्लड टेस्टहरू अथवा सिटी स्क्यान अथवा एमआरआई चाहिँ अन्य खालका बिर्सने समस्याहरूको कारण, अन्य खालका रोगहरूको कारण कतै बिर्सने समस्या लागेको त होइन, अल्जाइमर्स बाहेक अरू कारणले त होइन भन्नलाई मात्रै हामीले गर्ने हो। अब अल्जाइमर्स हो भन्नलाई त कुनै पनि खालको टेस्टहरू अथवा एमआरआई, सिटी स्क्यान केही पनि गर्नु पर्दैन। हामीले जब त्यो मिनिमल केही टेस्टहरू गर्छौँ, विशेष गरी हामी थाइरोइड हेर्छौँ, किन थाइरोइड एकदम अनियन्त्रित छ भने पनि बिर्सने समस्या हुनसक्छ। त्यसमा अहिले मैले भने भाइटामिन B12 जुन चाहिँ माछा मासुमा पाइन्छ, त्यसको कमी भए पनि बिर्सने रोग लागेको भने सुरुमा हामीले यो टेस्टहरू गर्छौँ र कमसेकम एउटा सिटी स्क्यान गर्छौँ।
हजुर।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दा दिमागमा ट्युमरहरू भए पनि अथवा एउटा पानी हुन्छ दिमागभित्र जसलाई हामी सिएसएफ भन्छौँ, त्यो एकदम बढ्ने रोग हुन्छ, त्यो छ कि छैन भन्नलाई हामीले सिटी स्क्यान एमआरआई गराएपछि यदि त्यो रोग लागेको छैन भने हामी ढुक्क हुन्छ कि बिरामीलाई अल्जाइमर्स रोग लागेको हुनसक्छ।
हजुर। हजुर।
त्यसपछि हामी उहाँहरूलाई उपचार प्रक्रियामा लान्छौँ। उपचार प्रक्रिया चाहिँ एकदम सजिलो छ, यसको लागि कुनै खालको ठुलो अपरेसन गर्नु पर्दैन, ठुलै खालको केही काम गर्नु पर्दैन। यसमा चाहिँ नियमित रूपमा खाने औषधिहरू, ट्याब्लेटहरू छन्, ती ट्याब्लेटहरू खाएर हजुर टाइममा लिइदिनु पर्यो।
हजुर, टाइममा लिइदिनु पर्यो, टाइममा खानु पर्यो। हजुर,
र बिरामी बिचरा बिर्सने बिरामीलाई त मैले के खाने के नखाने थाहा नै हुँदैन, मैले त्यो कुरा चाहिँ घरका सदस्यहरूले ख्याल गरिदिनु पर्यो।
सम्झाइदिनु पर्यो फ्यामिलीले, टेक केयर गर्नु।
यसरी चाहिँ हामी त्यो रोगको नियन्त्रण गर्नु।
र पछिल्लो समय युवा अवस्थामा पनि यस्तो रोगहरू, यस्तो सिम्टमहरू भनौँ न, केही न केही चाहिँ पाइएकै छ।
हजुर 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 हजुर।
अब यसलाई कन्ट्रोल कसरी गर्ने त?
कस्तो भन्दा हामी व्यस्त मात्रै भएन हाम्रो जीवनशैली, हामी चाहिँ अस्तव्यस्त नै भइसकेका छौँ होइन।
हजुर।
हाम्रो परिवारलाई दिने समय छैन, आफ्नो हुन्छ नि एउटा रिक्रिएसनल एक्टिभिटीमा पनि आफूले टाइम स्पेन्ड गर्ने समय मान्छेलाई निकाल्न एकदम मुस्किल भइरहेको छ। यसको कारणले के भइरहेको हुन्छ भने एक दुई खालका मानसिक स्वास्थ्य समस्याहरू, विशेष गरी एन्जाइटी जस्तो आत्तिने रोग भनिन्छ, प्लस डिप्रेसन उदासीको रोग, स्ट्रेस तनावको रोग, यसको कारणले पनि बिर्सने समस्या चाहिँ हुन्छ।
हजुर, अर्को हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर
यो रोग लागिसकेपछि एउटा जस्तो यहाँले अघि भन्नुभयो, एउटा उमेरको हिसाबले, एउटा लिङ्गको हिसाबले, एउटा वंशानुगत पनि भन्नुभयो, र यो भाइरसहरूको कारणले पनि केही हुन्छ यसको कनेक्सन?
हजुर हजुर हजुर। वंशाणुगत मामलामा चाहिँ कस्तो हुन्छ भने कम उमेरमा पनि यो रोग देखिन सक्छ। हामी चाहिँ बच्चा बच्चीहरूमा एउटा रोग छ जसलाई हामी डाउन सिन्ड्रोम भन्छौँ, एक हिसाबको सुस्त मनस्थितिसँग सम्बन्धित रोग।
हजुर।
यो बच्चाहरू चाहिँ युजली 20 वर्षभन्दा कम उमेरमै यिनीहरूको मृत्यु हुन्छ। तर कुनै बच्चाहरू डाउन सिन्ड्रोम भएका बच्चाहरू 20 वर्षभन्दा बढी बाँचे, 30 वर्ष बाँचे अथवा 40 वर्ष बाँचे भने उहाँहरूलाई 30-35 वर्षको उमेरमा अल्जाइमर्स रोग देखिन सक्छ। तर बुझ्नुपर्ने कुरा के भन्दा अल्जाइमर्स रोग चाहिँ सर्दैन। तर बिरामीहरूले के भन्न सक्नुहुन्छ भने मेरो बुवालाई पनि देखिएको थियो, मलाई पनि देखिन सक्छ।
थियो, मलाई पनि त्यस्तै सिम्टम देखिरहेछ।
तर के भन्दा घरमा बुवालाई रुगाखोकी लाग्यो भने हामीलाई पनि त लाग्न सक्छ, तर त्यसको अर्थ रुगाखोकी वंशाणुगत हो भन्ने त छैन नि त। अल्जाइमर्स रोग भनेको विभिन्न कारणहरू, यसलाई हामी पोलिजेनिक भन्छ, वातावरणीय प्रभावदेखि लिएर अन्य कारणहरू हुन्छन् जसको कारणले लाग्ने रोग हो। र प्लस यो चाहिँ उमेर ढल्किँदै गएपछि शरीरका कोषहरू सुक्दै गएपछि लाग्ने रोग हो। तर यो म आश्वस्त पार्न के चाहन्छु भने यो वंशाणुगत हुँदै होइन, बुवालाई देखिएको छ भने मलाई देखिनुपर्छ भन्ने छँदै छैन, त्यो चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ। र भाइरसहरू चाहिँ खासै त्यस्तो अल्जाइमर्स रोग नै लगाउने गरी भाइरसहरू छन् भन्ने केही पनि छैन।
यो डिमेन्सिया अल्जाइमर्समा यस्तो केही पनि रोल हुँदैन, त्यस्तो डराउनु पर्ने केही पनि छैन।
तर कस्तो हुन्छ भने भाइरसको कारणले अन्य खालका रोगहरू जस्तै इन्सेफ्लाइटिस भन्छ, त्यसमा पनि केही समय बिरामीलाई बिर्सने रोग लाग्न सक्छ।
हजुर।
र अर्को खालको एउटा रोग छ प्रायन डिजिज भन्छ, जुन चाहिँ नेपालमा खासै डायग्नोसिस नै हुँदैन, त्यसमा पनि यो मस्तिष्क चाहिँ छेद विच्छेद हुन्छ, त्यसमा पनि बिर्सने रोग लाग्न सक्छ।
हजुर,
तर भाइरस यस सोचले अल्जाइमर्स रोग चाहिँ लाग्दैन, त्यसको लागि ढुक्क भए हुन्छ।
त्यसको लागि ढुक्क भए हुन्छ। भनेपछि यो रोगका जब लक्षणहरू देखिन्छ, देखिसकेपछि चिकित्सककोमा गएर बेलैमा उपचार गराउँदाखेरि एउटा सुरुको अवस्थामा यसलाई चाहिँ निदान गर्न सकिन्छ।
हजुर हजुर, निदान गर्न सकिन्छ अवश्य, निदान र प्रभावकारी उपचार गर्न सकिन्छ।
हजुर।
र नेपाल सरकारले पनि यदि मानव कोही विपन्न नागरिकहरू हुनुहुन्छ होइन, जसलाई त्यो रोगलाई तिर्न सक्ने अवस्था छैन, अहिले त हामी इन्सुरेन्सको पनि कुरा गरिरहेको छ स्वास्थ्य क्षेत्रमा होइन, लगभग 50देखि 1 लाख, 50,000देखि 1 लाखसम्म कभर अप गर्ने गरी सोसल इन्सुरेन्स पनि सुरु हुँदैछ, त्यसबाट पनि कभर गर्न सकिन्छ।
एकदमै अहिले प्रभावकारी पनि हुँदै गएको छ।
प्लस छुट्टै चाहिँ यदि कोही विपन्न नागरिक हुनुहुन्छ जसको आर्थिक अवस्था एकदम कमजोर छ भने नेपाल सरकारले 1 लाख बराबरको उपचारमा लाग्ने सहयोग चाहिँ दिन्छ, नगद चाहिँ दिँदैन, तर जति उपचारमा लाग्ने खर्च चाहिँ त्यो चाहिँ बेहोर दिन्छ।
लाग्ने। हजुर
त्यही भएर विपन्न हुनुहुन्छ वा सम्पन्न, यो रोग जसलाई पनि लाग्न सक्छ, उहाँहरूले चाहिँ आफू केयरफुल चाहिँ हुनु पर्यो।
हजुर, ढुक्क भएर अब यो सरकारले दिएको यो एउटा जुन योजना छ, एउटा आफ्नो सर्वसाधारण जनताको लागि सुविधा छ, यसलाई चाहिँ उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र रोगबाट बच्न सक्नुहुन्छ।
हजुर, सुविधा छ, हजुर, प्रयोग गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। हजुर,
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरू पनि अल्जाइमर्स मिसनमा लागिसक्नु भएको छ, त्यसको लागि म माउन्टेन टेलिभिजन लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई भोलि म पनि बुढो हुने र मलाई पनि यस्ता खालका स्वास्थ्य समस्याहरू आउँछन् भन्ने सोचेर अब बालबालिकाको मात्र होइन, आफ्नो घरमा भएका ज्येष्ठ नागरिकहरू स्वास्थ्यको लागि पनि त्यत्तिकै संवेदनशील हुनुपर्छ।
दर्शकवृन्द, यो रोगका बारेमा यति जानकारी दिइसकेपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
सामान्यतया पूर्ण स्वास्थ्य परीक्षण गर्दा मुटु, कलेजो, फोक्सो, मृगौला लगायतका शरीरका अङ्गहरूले राम्रोसँग काम गरेको छ कि छैन तथा कुनै रोगको संक्रमण भए नभएको परीक्षण गरिन्छ। यसका लागि रगत परीक्षण, एक्सरे, इसिजी, दिसा, पिसाब आदिको परीक्षण गरिन्छ। तर एउटै परीक्षणका लागि पनि अस्पताल नै पछि फरक शुल्क असुल्ने गरेको पाइएको छ, जसले स्वास्थ्यमा व्यापारीकरण भएको स्वयं चिकित्सकहरूले नै बताइरहेका छन्। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी निर्देशिकामा हरेक स्वास्थ्य संस्थाले दिने सेवाको शुल्क सहितको विवरण सबैले देखिने ठाउँमा राख्नुपर्ने उल्लेख छ। तर अस्पतालहरूले भने थप परीक्षण गरेको भन्दै बढी शुल्क असुलिरहेका छन्। हरेक व्यक्तिलाई स्वस्थ रहने अधिकार छ र आफ्नो स्वास्थ्यको बारेमा बेला बेलामा परीक्षण गराउन आवश्यक छ। तर स्वास्थ्य परीक्षणका लागि अस्पताल नै पछि फरक शुल्क असुल्दा सर्वसाधारण भने मारमा परेका छन्। काठमाडौँमा रहेका स्वास्थ्य संस्थाहरूले पूर्ण स्वास्थ्य परीक्षण अर्थात् होल बडी चेकअपका लागि 2000 देखि 30,000 सम्म लिने गरेका छन्। शुल्कमा थोरै अन्तर पर्नु स्वाभाविक हो, तर एउटै स्वास्थ्य परीक्षण प्याकेजमा देखिएको यति धेरै अन्तरलाई स्वाभाविक मान्न सकिँदैन।
यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा जाँदा जाँदै यहाँहरूलाई एउटा हेल्थ टिप्स पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। वृद्ध हुनु प्राकृतिक नियम हो। उमेर बढेसँगै अनुहारको छाला पनि चाउरी पर्छ र तन्किन सुरु गर्ने गर्दछ। तर उमेर नपुग्दै छाला चाउरियो भने के गर्ने हो? युवा अवस्थामा नै छाला चाउरी पर्न थाल्यो भने अनावश्यक र महँगो क्रिम र लोसनको सट्टा प्राकृतिक रूपमा अगाडि बढ्नुपर्छ। यसका लागि फलफूलमा विशेष ध्यान दिनु जरुरी हुन्छ। सर्वसुलभ रूपमा पाइने 5 प्रकारका फलफूल जसले छालालाई चमक ल्याउन मद्दत गर्दछ। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुने गर्दछ। भिटामिन सी युक्त यो फलले छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै हदसम्म बचाउँछ। छालामा भएको छिद्रालाई रोक्न सुन्तलाको जुस अनुहारमा दल्न पनि सकिन्छ। जुसले अनुहारका बिमिरा र धर्सालाई हटाउने गर्दछ। स्याउमा तपाईको छालालाई चमक दिने एक प्रकारको विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सी छालालाई चम्काउँछ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। पवित्र फलका रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको रक्षा समेत गर्दछ। यसले तपाईको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक हुन्छ। मेवाको बियाले कालो छालाको कोषहरूलाई हटाइदिन्छ। खरबुजाले तपाईको छालालाई चिसो र नरम मात्रै बनाउँदैन, यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्रा हराउँछ। खरबुजाको टुक्रा क्लिन्जरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनारमा ठूलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट्स हुन्छ। ओमेगा र 3 फ्याटी एसिडयुक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड आरबीसी हुने रक्त प्रवाहका लागि उपयोगी हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायत महत्त्वपूर्ण खनिजहरू हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइजर पनि हो जसले छालालाई सुक्खा हुनबाट बचाउँछ। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।